विजया दशमीमा मुलुकभर खुसियाली मनाइरहेका बेला कपिलवस्तुको सदरमुकाम तौलीहवा आनन्दबगका पत्थरकट्टा समुदायलाई भने विजया दशमीको रौनकताले छुन सकेन। सरकारले अल्पसंख्यक जातिका रूपमा सूचीकृत गरेको पत्थरकट्टा समुदायलाई गत वर्षदेखि मासिक 1000 रुपैयाँ दिने निर्णय गरेको छ। तर कपिलवस्तु नगरपालिकाबाट पाउनुपर्ने प्रति व्यक्ति मासिक 1000 रुपैयाँ चालु आर्थिक वर्षको साउनदेखि हालसम्म पाउन नसक्दा उनीहरू निराश बनेका छन्। सरकारको भत्ताबाट यसपालिको दशैंमा एक सरो नयाँ लुगा किनेर एक छाक भए पनि मिठो खाने सपना बुनेका उनीहरूको सपना सपनामै सीमित हुन पुग्यो।
पैसा ऐसा नहीं मिला है और मैंने लड़कन के कपड़ा लत्ता नहीं खरीद गया है, मिले रहा पैसा दशहरा नहीं मिला, यह समस्या है। सिलौटा लोड़ो भी नहीं है बनावे के, कुटुम्बा इतना महंगा है, किने पर है, दोनों परेशानी है। लड़के बच्चे परेशान है, रोवत है, कहते हैं मन के कपड़ा नहीं है, अम्मा कहीं दियो।
नहीं मिला मेला हजार कैसे वही मेला बाजार जाए का पैसा कौड़ी नहीं है, दशहरा कैसे मनाया जाए, अब का करा जाए। अभी कह रहे हैं देकर 2000 बढ़ा है तो अभी तक नहीं मिला कोनो, अभी सुनवाई नहीं है मिले उले का।
ढुङ्गाबाट मसला पिस्ने लोहोरो, चनौटो र जाँतो बनाउने जातिका रूपमा पत्थरकट्टा समुदाय परिचित छ। दिनभरि काम नगरी उनीहरूलाई हातमुख जोड्न पुग्दैन, अनि त कसरी दशैं दीपावली मनाउने उनीहरूको प्रश्न छ। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यद्वारा प्रदान गरिने सेवाबाट वञ्चित पत्थरकट्टाले आर्थिक अभावका कारण कुनै पनि चाडबाड राम्ररी मनाउन नपाएको बताउँछन्। बाल बिक्री नभएपछि पुर्ख्यौली पेसा समेत उनीहरूको सङ्कटमा परेको छ। जिल्ला विकास समितिका अनुसार अल्पसंख्यक जातिको रूपमा रहेको 200 बढी पत्थरकट्टा परिवारको जिल्लामा बसोबास रहेको छ, तर सबैको अवस्था भने उस्तै छ। सगरमाथा टेलिभिजनका लागि कपिलवस्तुबाट रमेश मिश्राको रिपोर्ट।